टी–२० विश्वकपमा इतिहास रच्नबाट एक रनले चुक्यो नेपाल। टी–२० विश्वकपमा नेपाल दक्षिण अफ्रिकासँग एक रनले पराजित हुँदै इतिहास रच्नबाट चुकेको छ। जितका लागि पाएको ११६ रनको लक्ष्य पाएको नेपालले निर्धारित २० ओभरमा ७ विकेटको क्षतिमा ११४ रन बनाउन सक्यो। नेपालका लागि आशिष खरेलले सर्वाधिक ४२ रनको योगदान दिए। उनले ४९ बलमा ४ चौका र १ छक्का प्रहार गरे। अनिल शाहले १४ बलमा २७ रनको योगदान दिए। उनले यस क्रममा ३ चौका र १ छक्का प्रहार गरे। नेपालका लागि ओपनर कुशल भुर्तेलले २१ बलमा १३ रन जोडे। उनले १ चौका र १ छक्का प्रहार गरे। दक्षिण अफ्रिकाका लागि ताब्राइज सासिनले ४ विकेट लिए भने एनरिच नार्चसले र एडनिच मार्क्रमले १-१ विकेट हात पारे। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित २० ओभरमा ६ विकेटको क्षतिमा ११५ रन बनाएको थियो। टोलीका लागि ओपनर रिजा हेन्ड्रिक्सनले ४९ बलमा सर्वाधिक ४३ रन बनाए। उनले ५ चौका र १ छक्का प्रहार गरे। ट्रिस्टन स्टब्सले १८ बलमा २७ रनको योगदान दिए। उनले २ चौका र १ छक्का प्रहार गरे। कप्तान एडन मार्कमले २२ बलमा १५ रन बनाए। उनले २ चौका प्रहार गरे। क्वाटिन्टन डिककले ११ बलमा १० रन जोडे। उनले १ चौका हिर्काए। नेपालका लागि कुशल भुर्तेलले ४ विकेट हात पारे। ४ ओभर बलिङ गर्दै उनले १९ रन मात्र दिए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले ३ विकेट लिए। ४ ओभर बलिङ गर्दै उनले मात्र २१ रन खर्चिए। यस खेलमा कमब्याक गरेका सन्दीप लामिछानेले ४ ओभर बलिङ गर्दै मात्र १८ रन खर्चिए पनि विकेट भने लिन सकेनन्। हवस् त आजको न्युज बुलेटिनबाट म पनि बिदा हुन्छु। सत्य र निष्पक्ष समाचारका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै ओझेल भए। हस्, नमस्कार।